नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ र नेपालको टप इस्युका विषयमा विगतदेखि नै हामी बहस गर्दै आइरहेका छौँ र विभिन्न व्यक्तित्वहरूसँगको बहसले नेपालको राजनीति, त्यसै गरी नेपालको समृद्धि र नेपालको हरेक गतिविधिमा टेवा पुर्योस् भन्ने हाम्रो चाहिँ चाहना हो। र हामीसँग अहिले नेपाली सेनाका पूर्व जनरल हुनुहुन्छ र उहाँसँग हामी विशेष गरेर पछिल्लो समयमा र प्रमुखको नेपाल भ्रमण र त्यसपछि लगत्तै भारतीय सेना अध्यक्ष ज्यूको जसरी नेपालमा भ्रमण रह्यो र यो विषयलाई लिएर नेपाली राजनीतिमा चाहिँ एउटा ठुलै तरङ्ग पैदा भएको छ र नेपाली नागरिकले आलोचना पनि गरिरहेका छन् कि जायज छ कि छैन। र म पूर्व जनरल डाक्टर केशर बहादुर भण्डारीज्यूलाई ओएसनेपालको यो विशेष लाइभ कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, कार्यक्रम स्वागत छ।
नमस्ते, नमस्ते ताम्राकारजी, नमस्ते।
हजुर, र दुईवटा भ्रमण जसरी र प्रमुख रिसर्च एन्ड एनालाइसिस विङकै प्रमुखको भिजिट र त्यो लगत्तै सेना अध्यक्षको भिजिटले एउटा किसिमको कालापानीको इस्यु पनि जहाँको त्यही नै छ होइन, र नागरिक भारतप्रति रुष्ट छन् र यो भ्रमण जायज छ डाक्टर केशर बहादुर भण्डारीज्यू?
यसलाई यस्तो छ नि, हामीले अब भ्रमण सक्यो, अब भ्रमणको हामीले समीक्षा गर्ने हो, किनकि भ्रमण त सकिनै सक्यो। अब यो दुईटा भ्रमणको सन्दर्भमा तपाईँले गर्नुभएको कुरा जायज भन्ने कुरा दुई देशको सम्बन्धको कुरा हो। दुई देशको सम्बन्धको विविध आयामहरू हुन्छन्। त्यो आयामको परिवेशमा लिएर यो दुईटा भ्रमण भएका छन्। यो दुईटा भ्रमणमध्ये पहिलो भ्रमण जुन रका प्रमुख गोयलजी उहाँले गर्नुभएको भ्रमणको बारेमा खास जानकारी छैन र उहाँले गर्नुभएको भ्रमण चाहिँ अलि संदिग्धै छ आजका दिनसम्म पनि। किन आउनुभयो, के गर्नुभयो, अब उहाँले कसलाई भेटेर कुन कुन किसिमको मन्त्रणा गर्नुभयो अथवा कुन किसिमको एजेन्डामा डिस्कस गर्नुभयो, यी आदि इत्यादि अहिलेसम्म चाहिँ नि अलिकति गर्भमै छ, यो चिज बाहिर निस्केको छैन। त्यही कारण त्यसलाई म अलि जायज अथवा चाहिँ नि नजायज भनेर टिप्पणी झट्ट गर्न चाहदिनँ, किन त्यसको रिजल्ट पनि आएको छैन, भएको के कुरा
होइन डाक्टर केशरज्यू होइन, तपाईँले भारतीय र प्रमुख सामन्त कुमार गोयलज्यूले यसरी प्रधानमन्त्रीज्यूलाई भेट गर्नुभएको छ, भेटघाट भयो, त्यो पत्र त्यो भित्रको गोप्य कुरा चाहिँ प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नुपर्छ भन्नुभयो तपाईँले,
यस्तो छ।
किन?
अब सार्वजनिक भनेको नि अब प्रधानमन्त्रीजी त देशको चाहिँ कार्यकारी प्रमुख र हाम्रो प्रधानमन्त्री हो उहाँले, त्यही कारणले उहाँले चाहिँ नि यस्तो किसिमको भ्रमण अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको दूत नै भएर आउनु भएको हो भने पनि त्यो चिज चाहिँ नि अलि यस्तो अपारदर्शी किसिमबाट उहाँले यो गर्नुभएको भ्रमण खासै चाहिँ नि जायज छैन, एक नम्बर।
ओके,
दुई नम्बर चाहिँ नि जुन ढङ्गबाट गोयल जुन तामझामका साथ आउनुभयो, उहाँले नेपालमा अलिक नकारात्मक सन्देश दिनुभयो, मतलब हामी नेपालमा यस्ता हाबी छौँ आदि, त्यसो बुझिन्छ, किनकि भेट्नै गर्न आए त मान्छे साधारण आएर भेटघाट गरेर जानुभयो हुन्थ्यो। फेरि चाहिँ नि भारतीय प्रधानमन्त्रीको दूत नै भएर आउनु भएको हो भनेदेखि यो किसिमको अलिकति गोप्य जस्तो हुन पर्दैन थियो र सरकार पनि यसमा पारदर्शी हुनुपर्ने। ठिक छ, कुनै कुनै गोप्य चिजहरू राख्नु पर्थ्यो होला, त्यो राख्न सकेर अरू चिज त चाहिँ नि आम जनतालाई जानकारी गराउनु पऱ्यो नि। अब दिनभरि कसलाई भेट्नुभयो, त्यसपछि धेरै राति मात्रै प्रधानमन्त्रीसँग लामो वार्ता गर्नुभयो, के वार्ता गर्नुभयो त? किनकि र भन्ने एउटा एजेन्सी पहिलादेखिकै स्थापित छ, यो विदेशमा काम गर्ने र धेरै जसो षड्यन्त्रै गरेर बसेको एजेन्सी हो। यसले सहयोग गरेको भन्दा पनि षड्यन्त्रकारी अथवा चाहिँ भारतको स्वार्थको लागि परिपूर्ति हुने किसिमबाट काम गर्छ उसले। अर्काको देशको लागि भन्दा पनि भारतको लागि स्वार्थको लागि नै काम गर्ने एजेन्सी भएको कारणबाट खुफिया एजेन्सी हो। अब उसको धेरै जस्तो षड्यन्त्रै गरेको पाइन्छ अथवा भने पनि भारतको स्वार्थ पूर्ति गर्न काम गरेको पाइन्छ भनेपछि नेपालमा आएर उहाँले गर्नुभयो के, एटलिस्ट सरकारले यो कुरा चाहिँ भनिदिनुपर्छ। यो जनताको अधिकार हो कि सुसूचित हुने अधिकार हो। अब राम्रो सन्देश छ भने भनिदिनु पर्यो, अब केही गोप्य छ राख्ने पनि छ भने त्यसलाई नभनेर मिलाएर केही आउनु पर्यो, आएन, यो पारदर्शी भएन। त्यही कारण यो हिसाबमा यो भ्रमण कति जायज कति नाजायज अब यसको रिजल्ट के देखिन्छ त्यसबाट निर्भर हुन्छ जस्तो लाग्छ।
डाक्टर केशर भण्डारीज्यू, तपाईँ आफै पनि नेपाली सेनाको पूर्व जनरल र राष्ट्रको सेवा गरिसक्नु भएको व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व होइन, तपाईँलाई धेरैले माया पनि गर्नुहुन्छ र छातीमा हात राखेर भनिदिनुपर्छ, सामन्त कुमार गोयलज्यूको भिजिटको उद्देश्य नेपाल र भारत बीचको सम्बन्ध जो चिसिएको सम्बन्ध छ त्यसलाई बनाउनु र भारतीय प्रधानमन्त्रीको दूतको हिसाबले उहाँ नेपाल आउनुभयो र ठ्याक्कै भारतीय सेना अध्यक्ष ज्यूको जो भिजिट छ त्यसको उद्देश्य पनि नेपाल र भारतको सम्बन्धलाई अझै प्रगाढ बनाउनु रहेको देखिन्छ। यहाँ कमन देखियो नि उद्देश्य भन्नुपर्दा हामीले रको प्रमुख नेपाल भित्रिनुलाई पछिल्लो समयमा सेना अध्यक्ष आउनु र नेपालमा चाहिँ एउटा किसिमको भव्य स्वागत हुनु, यो सबै जोडिएको छ कि छैन कहीँ कतै?
अब यो अप्रत्यक्ष रूपमा केही हदसम्म जोडिएको हुन सक्छ, किनभने भारतीय सेना प्रमुखको चाहिँ नि भ्रमणबारे तय भएको धेरै अगाडि हो।
ओके।
गत माघ भने झन् झन् एक वर्ष हुन लागिसक्यो, विभिन्न कारणवश हुन नसकेको मात्रै हो। तर गोयलजीको भ्रमण, रको प्रमुख गोयलजीको भ्रमण अचानक भएको हो। त्यही कारण यो दुईटा चिज चाहिँ नि एकपछि अर्को चाहिँ नि योजना गरेर सिक्वेन्स वाइज भएको चिज त होइन। अनि भारतीय प्रधानमन्त्रीको दूत भएर आउनु भएको छ भने यदि दुई देशको सम्बन्ध सुधार नै गर्ने हो भने अब आगामी दिनमा हेरौँ न रिजल्ट के निस्किन्छ। त्यो ननिस्किन्जेलसम्म यहाँ के भयो पनि कसैलाई थाहा छैन, संदिग्धै रह्यो, आउनुभयो जानुभयो, कसैलाई केही थाहा छैन। अब यदि राम्रो अब सम्बन्ध सुधार्न आएको भए आगामी दिनमा देखिन्छ पनि होला। त्यो नदेखिन्जेलसम्म मैले उहाँको भिजिटलाई अहिले पनि बेनिफिट अफ the doubt दिन्न। अहिलेसम्म उहाँको भिजिटलाई चाहिँ मैले न सकारात्मक भन्छु न नकारात्मक भन्छु। देखेसम्म चाहिँ नि त्यति बिना राम्रो सन्देश चाहिँ नि यसले दिएको छैन। अब तपाईँले जबसम्म भारतको प्रधान सेनापति स्थल सेनाध्यक्ष जेनरल नरवाने आउनुभयो, उहाँको भिजिटलाई चाहिँ नि हामीले उहाँ सेड्युल भिजिटमा आउनु भएको, पहिलादेखि नै चाहिँ नि योजना अथवा चाहिँ नि स्याङ्सन भइसकेको भिजिट हो र उहाँको भिजिट चाहिँ नि यस्तो बेलामा भइराखेको छ कि अहिले भारत र नेपालको सम्बन्ध चिसिएको बेला भइराखेको छ। त्यो चिसिएको बेलामा भएको हुँदाखेरि नेपालमा चाहिँ नि त्यति बिना राम्रो वातावरण पनि छैन र उहाँ आउँदै हुने उहाँको चाहिँ नि भिजिट चाहिँ नि तय भएपछि सायद सामन्त गोयलको भिजिटले केही हदसम्म यहाँको वातावरण मूल्याङ्कन गरेर पक्कै जानुभएको छ, यहाँको वातावरण मूल्याङ्कन गर्न आएको पनि हो। तर भारतीय सेना प्रमुखको चाहिँ नि भिजिटको लागि नै भनेर उहाँ आएको जस्तो चाहिँ मलाई लाग्दैन, किन यहाँको ओभरअल पोलिटिकल अथवा राजनीतिक वातावरणको विषयमा अलि मूल्याङ्कन गरेर केही चिज चाहिँ नि सुझाव दिनको लागि आउनु भएको हुनुपर्छ र त्यस सिलसिलामा भारतीय सेना अध्यक्षको भ्रमणको विषय पनि वातावरणको मूल्याङ्कन गरेर जानुभएको हुनुपर्छ उहाँ।
ओके, र जस्तो अब प्रायः एउटा यो परम्परा भन्नुपर्छ होइन, नेपाल र भारतको, नेपालका सेना अध्यक्ष भारतमा जाने र मनार्थ महारथीकरण गर्ने र भारतको नेपालमा हुने, यो परापूर्वक पहिलेदेखि नै चाहिँ एउटा सिस्टम कायम हुँदै आएको छ, त्यसको निरन्तरता हो र यो यसमा चाहिँ डाउट भएन। र पूर्व जनरलज्यू, जसरी हामीले स्वागत त गऱ्यौँ होइन, र लगभग केही समय केही महिना अगाडि उहाँले भारतीय सेना प्रमुख अध्यक्षज्यूले भन्नुभएको थियो, नेपाल कसैको इसारामा बोल्दैछ, त्यो नेपालको भूमि होइन, लिम्पियाधुरा लिपुले कालापानी होइन। र उहाँलाई नेपालमा यही समयमा मनार्थ महारथी प्रदान गरिनु, दिनु र सम्मान गर्नु जायज छ छैन? नागरिक त एकदमै रुष्ट छन् नि।
कुरा ठिक हो, किनभने अहिलेको परिवेश
गम्भीर प्रश्न हो यो, जनताको प्रश्न हो, जनताको मनमा लागेको प्रश्न हो। तपाईँ सेनाको जिम्मेवार तहमा बसिसक्नु भएको व्यक्तित्व पनि हो, खुलेरै जवाब दिनुहोस्।
म बुझ्छु यो कुरा, मैले तपाईँले भनेको कुरा बुझेको छु। म यसलाई चाहिँ नि दर्शक सामु एउटा चाहिँ स्पष्ट पार्न पनि चाहन्छु, कोसिस गर्छु।
हजुर।
भारतीय सेनाध्यक्षको जुन लिपुलेक एरियाबाट अथवा चाहिँ कालापानी एरियाबाट जुन बाटो बन्यो, त्यो बाटो उद्घाटनको सिलसिलामा उहाँले त्यही सिलसिलालाई जोडेर दिल्लीको एउटा कार्यक्रममा उहाँले चाहिँ नकारात्मक टिप्पणी गर्नुभयो।
अब नकारात्मक टिप्पणी चाहिँ नि तपाईँले अहिले भन्दाखेरि पनि उहाँले गर्नुभएको टिप्पणी त्यति लामो छैन, छोटो छ। अब तपाईँले त्यो जमिन हाम्रै हो, हामी यसो त्यसो, उसले त्यसो भनेको चाहिँ छैन। तपाईँले उसको पुरा कमेन्ट सुन्नुभयो भने त्यस्तो छैन, ओके। तर उहाँले चाहिँ नि जुन कसैको इसारामा नेपालमा विरोध भएको हो भनेर जुन भन्नुभयो, त्यो नकारात्मक टिप्पणी उहाँले गर्नुभएको हो। त्यही कारण उहाँ चाहिँ नि यहाँ चाहिँ नि अलिकति विवादित व्यक्तित्व हुनुभयो। अब यहाँनिर चाहिँ नि अर्को एउटा कुरा चाहिँ नि हामीले बुझ्नुपर्ने, किन दुईटा देशको सम्बन्ध हो, दुईटा देशको सम्बन्धमा विभिन्न किसिमको आरोह अवरोहहरू हुन्छन्, विभिन्न टीका टिप्पणीहरू हुन्छन् विभिन्न परिवेश र परिस्थितिमा। अब त्यो चिज सधैँभरि त्यही नै रहिरहन्छ भन्ने छैन, किनभने उहाँले त्यो टिप्पणी गर्नुभएको, नेपालमा चाहिँ नि विरोध भएको, उहाँ विवादित हुनुभएको, यो सबै कुरा सन्देश अथवा उहाँलाई सबै थाहा छ। र यही कारणले गर्दाखेरि होला उहाँले भारतको देहरादुनमा इन्डियन मिलिट्री एकाडेमीमा एउटा आधिकारिक समारोहमा, औपचारिक समारोहमा कसरी चाहिँ आफ्नो पूर्ववत भनाइलाई सच्याउनु भयो भने मलाई अथवा चाहिँ नि हामीलाई चाहिँ नि नेपालसँगको अथवा नेपालीको चित्त दुखाउने वा हृदय दुखाउने कुनै पनि आशय छैन र त्यो यस आशयमा हामीले कहीँ के पनि गर्दैनौँ भनेर उहाँले आफ्नो पूर्ववत नकारात्मक टिप्पणीलाई देहरादुनमा सच्याइसक्नुभयो। उहाँले मात्र होइन, इभन भारतको रक्षा मन्त्री राजनाथ सिंहले पनि नेपाली सेनासँग हाम्रो सम्बन्ध अपरिहार्य छ र नेपालको सेनासँग हाम्रो गहन सद्भाव छ भनेर भारतको रक्षा मन्त्री राजनाथ सिंहले पनि, उहाँको पनि पहिला नकारात्मक टिप्पणी थियो, उहाँले पनि सच्याइसक्नुभयो। एउटा चाहिँ कूटनीतिक
सच्याउनुलाई हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो र हामीले जे बोलेका थियौँ, जे एउटा राजनीतिक दलका नेतृत्वले बोल्नुपर्ने कुराहरू, त्यो परिभाषा एउटा सेना जस्तो निष्पक्ष अङ्ग, त्यो एउटा स्वतन्त्र अङ्ग होइन, र उसले उठायो, त्यो गलत उठायो भनेर त्यसरी चाहिँ उहाँले आत्मा आलोचना गर्नुभयो डाक्टर केशर बहादुर भण्डारीज्यू।
यसै डिप्लोमेटिक भाषामा, मतलब कूटनीतिक शैलीमा,
ओके ओके, जनतालाई बुझ्ने गरी बताइदिनु न पूर्व जनरलज्यू।
मैले त्यही भन्नु, कूटनीतिक भाषामा अथवा कूटनीतिक प्रथा अथवा शैलीमा चाहिँ नि यस्तो किसिमबाट आफ्नो पूर्ववत भनाइलाई सच्याउनु भनेकै आत्मआलोचना गरेकै हो। र अझ कडा भन्यो भने उहाँले माफी मागेको भन्नु पनि बुझ्नुपर्छ। यो कूटनीतिक भाषाको चाहिँ नि यदि हामीले इन्टरप्रेट गर्ने हो भने यसको चाहिँ अर्थ त्यही नै लाग्छ। र आत्मआलोचना अथवा चाहिँ पनि माफी नै जस्तो मागिसकेपछि अब त्यही चिज रहिरहन्छ भन्ने होइन। अब जहाँसम्म तपाईँले लिपुले, कालापानी र लिम्पियाधुराको कुरा गर्नुभयो, त्यो भूमि नेपालको हो, त्यो भारतले पनि थाहा छ। भारतले चाहिँ नि अहिले खालि त्यसलाई चाहिँ नि अकुपाई गरेको मात्रै हो। त्यही कारण उनीहरूले भन्न त हामीले हाम्रो भनेका छौँ, उनीहरूले उनीहरूको भनेको छ। भनेपछि अहिलेको केही समयको लागि यो विवादित क्षेत्र हुन गयो। विवादित क्षेत्र भए तापनि नेपालले बुझेको चाहिँ नि नेपालको भूमि भारतले चाहिँ नि अतिक्रमण अथवा चाहिँ अकुपाई गरेको हो। भन्नुहोस् न, काश्मीरको लागि चाहिँ नि विवादित क्षेत्र भनिन्छ नि, तर चाहिँ के भन्छ, इन्डियन अकुपाइड काश्मीर पाकिस्तानले भन्छ, पाकिस्तान अकुपाइड काश्मीर भारतले भन्छ। भनेपछि हामीले नेपालले भन्ने चाहिँ नि इन्डियन अकुपाइड कालापानी भन्छौँ हामी चाहिँ नि। हाम्रो बोल्ने भाषा यस्तो हुनपर्छ भनेको मतलब यो विवादित क्षेत्र भयो, विवादित भूमि भयो। अब यो चिज चाहिँ नि सल्टाउने भनेको चाहिँ नि संवादबाटै हो। कूटनीतिक र राजनीतिक र अरू ट्र्याक 2 ट्र्याक 3 च्यानलबाट पनि वार्ता संवाद गरेर सल्टाउन पर्छ। र यो सल्टाउने सिलसिलामा विभिन्न चाहिँ नि हामीले च्यानल अथवा एभिन्युज अथवा लिडहरू समातेर हामीले कुरा गर्नुपर्छ। र कुरा गर्ने सिलसिलामा नेपाल र भारत बिचको जे जति चाहिँ नि हामीसँग प्रमाणहरू छन् त्यो प्रमाण राखेर चाहिँ नि हामीले डायलग गर्ने हो। र डायलगको कुरा गर्दाखेरि म सानो यहाँ इङ्गित के भन्न चाहन्छु भने देखिन्छ कस्तो भने भारतसँग भन्दा पनि नेपालसँग त्यो क्षेत्रको चाहिँ नि प्रमाण बलियो छ जस्तो देखिन्छ आजका दिनसम्म। र त्यही बलियो प्रमाण
प्रमाण बलियो छ हामीसँग, एभिडेन्सेस छ हामीसँग थुप्रै छन् होइन, देखिन्छ।
देखिन्छ।
र यो त एकदमै उपयुक्त अवसर पनि थियो, उपयुक्त समय पनि थियो। पूर्व प्रधानमन्त्री, राष्ट्रपति, त्यसै गरी हाम्रै सेनाध्यक्ष पूर्णचन्द्र थापाज्यूसँगको एउटा राम्रो भेटवार्ता पनि भयो, भेटघाट भयो। यो समयमा भारतीय सेना प्रमुख अथवा अध्यक्षज्यू समक्ष राख्न सकिन्थ्यो कि सकिन्थेन वा राख्नु भयो कि भएन तपाईँको जानकारीमा डाक्टर केशर?
मैले यसको दुई किसिमको जानकारी मेरो तर्फबाट मैले भन्नुपर्दा अथवा चाहिँ मैले मूल्याङ्कन गर्नुपर्दाखेरि एक नम्बर कुरा यो अफिसियल एजेन्डा, अब प्रधानमन्त्रीजीले त सम्बन्ध राम्रो गर्छु भन्नुभयो, उहाँले त्योभन्दा बढी भन्नु जरुरी छैन र उहाँले किनकि समकक्ष पनि होइन, उहाँले एउटा चाहिँ उहाँ चाहिँ एउटा राम्रो कर्टेसी ढङ्गबाट भेटेर त्यही सन्देश दिने हो।
ओके,
मलाई अब पछि कुरा गर्ने सिलसिलामा चाहिँ नेपालको प्रधान सेनापतिले उहाँसँग अफिसियली राख्ने भएदेखि सरकारी एजेन्डा हुनुपर्छ त्यो कुरा। अब यदि सरकारी एजेन्डा छैन भने तापनि नेपालको प्रधान सेनापतिले भारतको प्रधान सेनापति नरवानेलाई यो विषयमा राम्रैसँग चाहिँ नि ब्रिफिङ गरेको हुनुपर्छ र मलाई लाग्छ यो ब्रिफिङ भएको छ। यसमा किन मसँग प्रमाण नभएको हुँदाखेरि मैले भएको छ भनेर तपाईँलाई ठोस भन्न चाहिँ अलि मिलेन, तर लिनुहोस् कि मैले बुझेअनुसार चाहिँ नि यो विषयमा राम्रै सन्देश गएको छ, राम्रै चाहिँ नि उहाँसँग संवाद भएको छ र नेपालमा उहाँसँग यस विषयमा नेपाली जनता रुष्ट छ भन्ने कुरा उहाँले राम्रोसँग बुझ्न पनि भयो र बुझ्न पनि भएको छ र चाहिँ नि जे जति चाहिँ नि धेरै नभए पनि जुन हल्का जुन विरोध उहाँले देखिने किसिमबाट सडकमा विरोध भयो त्यो चिज देखाउनु पनि जरुरी थियो। त्यो नेपाली हामीले देखायौँ, त्यो पनि राम्रो सन्देश गयो। किन उहाँले वार्ता मात्रैमा सुन्नु भएन कि उहाँले चाहिँ जमिनमा पनि त्यो देख्नुभयो भनेपछि उहाँले यो कालापानी क्षेत्रको विषयमा नेपालसँग भएको मनमुटावबारे राम्रो सन्देश लिएर जानुभएको छ र नेपाली सेनाले उहाँलाई यो विषयमा राम्रोसँग ब्रिफिङ गरेको छ।
ओके, राम्रोसँग।
र यहाँनिर के हुन्छ भने उहाँले सेना प्रमुखले सबै कुरा लगेर उहाँले चिफ अफ डिफेन्स स्टाफ लाई मार्फत यो प्रधानमन्त्रीका पुग्छ, यो कुरा भारतको प्रधानमन्त्रीका पुग्छ। यो विपिन रावत जुन चिफ अफ डिफेन्स स्टाफ हुनुहुन्छ भारतमा, र नरवानेले chief of defence staff Bipin Rawat मार्फत उहाँको जम्मै चाहिँ इनपुट र चाहिँ नेपाली पक्षले वा नेपाली सेनाले जे जति कुरा गरेको र कालापानी विषयमा पक्कै कुरा भएको छ, त कुनै शङ्का छैन। त्यो सबै कुरा चाहिँ नि प्रधानमन्त्रीका जान्छ। अब म तपाईँले एउटा के जोड दिन्छु भने उता रको प्रमुखबाट जे जति यहाँ कुराकानी भयो त्यो चाहिँ नि उहाँले भारतको चाहिँ नि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल मार्फत प्रधानमन्त्रीका जान्छ। भनेपछि यो दुईटा च्यानलबाट चाहिँ नि प्रधानमन्त्रीका यो विषय पुग्छ। अब यो पुग्दाखेरि अब कस्तो किसिमको प्रतिक्रिया आउँछ त्यो हेर्न बाँकी छ, तर मैले बुझेअनुसार चाहिँ नि अब सकारात्मक रिजल्टहरू आउँछ भन्ने बुझेको छु। किनकि नरवाने एकदम राम्रो भएको छ सेनाको तर्फबाट हेर्दाखेरि।
ओके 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 डाक्टर केशरज्यू होइन, र लिम्पियाधुरा, लिपुलेख र कालापानीको विवाद सेनालाई दिने भनेर भनिएको छ। अब यो सेनालाई नै लगभगै भित्री रूपले अब दिने तयारी पनि भएको छ होइन, यो दिन मिल्छ मिल्दैन, विवादमा ल्याउन मिल्छ कि मिल्दैन?
होइन,
तपाईँले धेरैचोटि लेख्नु पनि भएको छ, बोल्नु भएको छ,
यो सेनालाई दिने भन्ने कुरै आउँदैन। सेना त एउटा होइन, बाहिरको गल्ती हो, नबुझेको।
किन बाहिर आयो हल्ला, किन बाहिर आयो?
म पहिला प्रश्न दिन्छु नि, सेना भनेको चाहिँ नि एउटा राज्यको एक अङ्ग मात्रै हो र बृहत कूटनीतिको, राज्यको बृहत कूटनीतिको एउटा सानो कूटनीतिक अंश मात्रै हो।
ओके
र यो दुईटा देशको सम्बन्ध खराब भए, चिसिएको अथवा बिग्रेको बेलामा चाहिँ नि विभिन्न माध्यमबाट चाहिँ नि यसलाई फुकाउनु पर्छ, सहजीकरण गर्नुपर्छ। अहिले यस्तो पर्न गयो कि नेपाल र भारतको चिसिएको सम्बन्ध र वार्ताहीनको अवस्थामा चाहिँ नि अरू जम्मै धेरै जसो च्यानलहरू बन्द जस्तो अवस्थामा रहे। भनेपछि एउटै चाहिँ नि अहिले सजिलो र सहज र सशक्त च्यानल चाहिँ नि सेना टु सेना सम्बन्ध, सेना सेना बिचको सम्बन्ध राम्रो रह्यो र उनीहरूको संवाद सधैँ रहिरहेकै कुरा हो। र त्यही चिज अहिलेको लागि चाहिँ यो माध्यम बनाइएको मात्रै हो, सेनालाई जिम्मा दिएको होइन। र सेनाले माध्यम भएर यो चाहिँ नि चिसिएको सम्बन्ध र यो चाहिँ नि संवादहीन अवस्थामा चाहिँ नि आइस ब्रेक नबनाउन त्यस्तै किसिमको गर्न प्रयास गरेको हो। र सेना चाहिँ नि यसमा केही पहल गरेको मात्रै हो, सेनालाई जिम्मा दिएको पनि होइन र चाहिँ यो सेनाले सल्टाउने कुरा पनि होइन। आखिर यो सल्टाउने त राजनीतिक र कूटनीतिक संवादबाटै हो र राजनीतिक लेभलमा यो टुङ्गो लगाउने हो, समय लाग्छ। अब यो चाहिँ नि कुरा के भने हाम्रो डायलग खुल्यो भने अब हाम्रो विभिन्न लेभलमा विभिन्न किसिमका डायलग हुन्छ, धेरै समयसम्म डायलग हुन्छ।
आजको भोलि सल्टिने कुरा पनि होइन। यो कुरा पनि तपाईँको झन्डै चाहिँ नि 60 वर्ष पुरानो मुद्दा हो, यो 60 वर्षभन्दा बढी पुरानो मुद्दा हो। यसलाई समय लाग्ला, तर हाम्रो प्रमाण बलियो छ भनेदेखि मलाई लाग्छ भारतको प्रमाण अलिक कमजोर भएको हुँदाखेरि उसले वार्तामा बस्न पनि अलिकति हिचकिचाएको जस्तो देखिन्छ। तर वार्ता गर्दै जाँदाखेरि एउटा न एउटा निकास र एउटा चाहिँ नि दुवै पक्षलाई मिल्दोजुल्दो निकास चाहिँ नि पक्कै निस्किन्छ। हाम्रो सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, हाम्रो स्वाभिमान, यो सबै चिज चाहिँ नि हामीले जोगाउनै पर्छ। यो नजोगाउने हो भने हाम्रो कुनै राष्ट्रका औचित्य हुँदैन।
ओके ओके देशको जति पनि देशलाई गलत दिशातिर नजानको नलग्नको लागि कसैले लग्दैछ भने पनि त्यो रोक्ने काममा नेपाली सेना 100% तयार छ, स्ट्यान्ड बाई पोजिसनमा छ।
तपाईँको अलिकति प्रश्नलाई प्रश्न
यदि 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 तपाईँलाई थाहा छ, पछिल्लो समयमा सिमानाको विवाद पनि चुलिएको छ होइन, र सँगसँगै तपाईँले पनि भन्दै आउनु भएको छ सेनाले कमान्ड गर्छ, सेनाले चाहिँ देशको पुरै लिड आफ्नो हातमा लिन सक्छ र यदि कोही गद्दार निस्क्यो भने भनेर भन्नुभएको छ
त्यस्तो त मैले कहीँ पनि भनेको छैन।
होइन?
मैले यस्तो गद्दार निस्कियो भने सेनाले लिन्छ यस्तो कुरा मैले अहिलेसम्म कहीँ पनि बोलेको छैन,
सेनाको शासन त्यो कुरा तपाईँले गर्नु भएन।
मैले बोलेको छैन। मैले के भनेको, मैले त्यो किसिमबाट किन बोलेको छैन, बोल्नु जरुरी पनि छैन, बोल्नु पनि हुँदैन हामीहरूले। तर के भने नेपाली सेनाले यो के एउटा भने सेना भनेको अन्तिम विकल्प भएको हुँदाखेरि जब देश चाहिँ नि धेरै नराम्रो अवस्थामा पुग्यो अथवा चाहिँ देश असफल हुने अवस्थामा पुग्यो, अराजकता बढेर कसरी नियन्त्रण गर्न नसक्ने अवस्थामा आयो र देशको अस्तित्व मासिन सक्ने अवस्थामा आयो, मतलब यस्तो बेला जब राजनीतिक, कूटनीतिक, हाम्रो प्रशासन सबैले चाहिँ काम गर्न छोड्यो र त्यस्तो अवस्थामा चाहिँ देश चाहिँ नि अस्तित्व सङ्कट पर्ने अवस्था आयो भने त्यो बेला सेनाको भूमिका रहन्छ र त्यस्तो बेलामा सेनाले चाहिँ नि आफूले गर्ने कर्तव्य निर्वाह गर्छ र त्यो बेलाको देशलाई जोगाउने जिम्मा सेनाको र त्यो गर्न सेना जहिले पनि गर्छ, उसको कामै त्यही हो। यसमा चाहिँ नि सेना सधैँ तयार रहन्छ। मैले भन्नु खोजेको त्यो हो।
जस्तो मैले भनेको कुरामा जस्तो कमन भयो नि त, त्यो तपाईँको लगभग लगभग मेल खान गयो।
होइन,
जस्तो अरे अब एकछिनको लागि है, पछिल्लो समयमा तपाईँलाई महसुस हुन्छ कि हुँदैन नेपालमा भ्रष्टाचार अत्यधिक मौलाएको छ, राजनीतिक दलका नेतृत्वप्रति जनताको वितृष्णा बढ्दै गएको छ।
त्यो अवस्था त्यस्तो
तपाईँले भन्नुभएको छ
शङ्कै छैन, ठिक
पृथ्वीनारायण शाहलाई जीवनकालसम्म सम्मान गर्छु र पृथ्वीनारायण शाहलाई हामी सबैले सम्मान गर्छौँ, तपाईँले त्यो कुरा भन्दै आउनु भएको छ होइन? र कहीँ कतै यहाँ कतै डाक्टर केशर बहादुरज्यूले चाहिँ राजतन्त्र ल्याउन त खोज्नु भएको होइन भन्ने एउटा तपाईँमा बेला बेलामा त्यो म देख्छु कमेन्टहरू पनि, त्यो कतिको सत्यता हो?
पक्का।
तपाईँलाई हामीले राजासँग जोडिएको व्यक्तित्व भन्न मिल्छ कि मिल्दैन पूर्व राजासँग?
मैले राजतन्त्र बिल्कुलै मिल्दैन।
ओके
मैले राजतन्त्र ल्याउनु पर्छ भनेर आजका दिनसम्म कमेन्टै गरेको छैन। कुनै तपाईँले कहाँबाट चाहिँ के कमेन्ट सुन्नुभयो थाहा छैन। मैले राजतन्त्र ल्याउनु पर्छ
ओके, स्पष्ट स्पष्ट होस् न त होइन, कोही मान्छे भ्रममा छन् भने पनि हामीले यो प्रश्न गर्दै गर्दाखेरि
राजतन्त्र भन्ने कुरा यस्तो भइसक्यो अहिले आएर।
ओके
अब त्यो संस्था अब चाहे वैधानिक चाहे अवैधानिक जेसुकै होस्, अब त्यो संस्था चाहिँ नि छैन। एउटा प्रश्न बुझ्नु पर्यो। अब नेपालको संविधान पनि गणतन्त्र भनिसकेको कुरा छ। अब राजतन्त्र कसरी ल्याउँछु भनेर राजतन्त्र भनी कुनै पनि हालतमा आउन सक्ने सम्भावना पनि छैन। तर आम पब्लिकको अहिले मेरो भन्दा पनि आम पब्लिकको ओपिनियन के छ भने एउटा निष्पक्ष कोही चाहिँ नि नेतृत्व चाहियो जसले चाहिँ नि देशको अभिभावकत्व ग्रहण गर्न सकोस् भन्ने किसिमको कुरा पब्लिकमा चाहिँ व्यापक आइराखेको छ। अब त्यसमा चाहिँ नि मान्छेको यो पनि भन्छ कि राजतन्त्र होइन, राज संस्था एउटा चाहिँ नि इन्स्टिट्युसन, सेरोमोनियल भन्नुहोस् अथवा चाहिँ नि संवैधानिक भन्नुहोस्, त्यस्तो एउटा इन्स्टिट्युसन भइदिए हुन्थ्यो भन्ने चाहिँ नि राम्रै खेमा छन् नेपालमा। के म पनि विश्लेषण मूल्याङ्कन गरेर बस्ने मान्छे भएको कारणबाट नेपालमा राम्रै चाहिँ नि अहिले जनमत सिर्जना भइराखेको छ कि कुनै न कुनै किसिमबाट एउटा स्थायी संस्था भनेपछि त्यसलाई उनीहरूले चाहिँ राज संस्थालाई चाहिँ इङ्गित गरेर पब्लिकको एउटा ठुलो चाहिँ नि जनमत सिर्जना भइराखेको छ, देखिन्छ।
ओके, स्थायी संस्थाको प्रमुखको को हुने त?
त्यो होइन, राज संस्था पब्लिकको भनाइ चाहिँ नि राष्ट्र मेरो होइन, तपाईँले कोट नगर्नुहोस्, मैले भनेको होइन, किनकि मैले यो चिज कमेन्ट गर्न मिल्दैन, किनकि यो मैले गर्दा पनि गर्दिनँ, किनकि मैले यसो यस किसिमबाट विश्लेषणमा त्यस्तो देखिन्छ।
त्यो पनि प्रश्न उठ्ला नि। ओके।
अहिले जनतामा त्यो किसिमको एउटा सेन्टिमेन्ट र चाहिँ नि भावना जागिराखेको छ। तपाईँले राजतन्त्र भन्नुभयो, कुनै पनि बेला सायद अब आज कति विभिन्न फर्केका छन् भन्छन्, त्यो भयो भने फर्किने कथम कदाचित फर्कियो, कथम कदाचित फर्क्यो भने पनि राज संस्था हो, राजतन्त्र होइन। यो पुरा एक्जिक्युटिभ भनेको चाहिँ नि नागरिक सरकारै हो, नागरिक सरकारको विकल्पै छैन र प्रजातन्त्रको पनि विकल्पै छैन। र यो नागरिक सरकार कुनै बेला कसैले चाहिँ नि कुनै परिवेश राम्रो बिन लगेर राज संस्था आयो भनेदेखि, संस्थाको हिसाबमा आयो भने अब बाहिरको माहौल हेर्दाखेरि अन्यथा लिनु जरुरी छैन। तर मलाई लाग्छ अहिले केही समयमा आउने जस्तो मैले त देख्दिनँ।
जस्तो पूर्व जनरलज्यू होइन, मैले यो प्रश्न तपाईँसँग राखेँ, सेनासँग कनेक्टेड मान्छे तपाईँ, र अर्को कुरा विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा सेनाले हेर्छ, सेनाका प्रमुख व्यक्तित्वहरू त्यताप्रति बढी चनाखो भएर उहाँहरूले निगरानी गरिराख्नु भएकै हुन्छ भनेर भन्नुभयो। किनभने राष्ट्रको एउटा शान हो नेपाली सेना होइन, अप्ठ्यारो परिस्थितिमा त ह्यान्डल गर्नै पर्छ। जस्तो देश अप्ठ्यारो परिस्थितिमा गइसकेको भन्न मिल्यो त तपाईँले यसो बोल्दै गर्दाखेरि?
जाँदैछ, किनकि गइसकेको छैन।
जाँदैछ।
मैले तपाईँलाई अघि भनेको थिएँ नि, अहिलेसम्म हेर्नुहोस् न, सरकार ठिकठाकै छ, राजनीतिक पार्टी भनेको यस्तै हो, चलिरहन्छ, आदान प्रदान विरोधी भइरहन्छ, प्रशासन चलिराखेकै छ, सुरक्षा जस्तो सबै चिज देशमा भइराखेकै छ। अनि देश अहिले तपाईँले भनेको जस्तो त्यस्तो बिना चाहिँ नि मासिने नासिने अवस्थामा अहिलेसम्म पुगेको छैन। देशमा सबै खराबी छ, भ्रष्टाचार छ, अराजकता छ, अब धेरै चिज, अत्यधिक चिज राम्रो भएको छैन, बेरोजगारी, अब कुनै चिज राम्रो भएको छैन। तर देश अहिलेसम्म चाहिँ नि ठिकै छ। कसैले चाहिँ नि यसलाई चाहिँ राम्रो सम्हाल्न चाह्यो भनेदेखि एउटा डेडिकेटेड नेतृत्व आउनुभयो भने यो चाहिँ नि राजनीतिक यो अभ्यासबाटै यसलाई निकास दिन सकिन्छ। तर त्यस्तो मान्छे नभएर मात्रै अहिले हामीलाई साह्रै वित्तीय सङ्कट जन्मिया हो। तर देश अहिले नै चाहिँ खतम हुन लागिसक्यो, अस्तित्व मासिन लागिसक्यो, कोल्याप्स हुन लागिसक्यो, असफल हुन लागिसक्यो भन्ने होइन। देश चलिराखेकै छ नि, राम्रोसँग चलाएको छ नि, यो पक्का हो। राम्रोसँग मात्रै होइन कि बहुत खराब ढङ्गबाट चलाएको छ, यो पनि पक्का हो। तर अहिले नै सेना आएर मैले जुन भनेको त्यो परिस्थिति अहिलेसम्म आइसकेको छैन। यदि त्यस्तो विषम परिस्थिति भयो भनेदेखि त सेनाले केही न केही आफ्नो कर्तव्य निर्वाह गर्छ, गर्नै पर्छ, उसको कामै त्यही हो न त, किन राख्ने सेना? अन्तिम विकल्प त्यस कारण भनेको हो नि त। त्यस्तो बेला भने मलाई लाग्छ हामी सबैजना एउटा बुझौँ, त्यस्तो अवस्था आयो भने सेनाले नेपाली नागरिकलाई, नेपाली जनतालाई चाहिँ नि निरुत्साह अथवा चाहिँ नि let down चाहिँ नि गर्न दिँदैन।
सङ्कटको अवस्थामा जाँदैछ भन्नुभयो होइन, र जस्तो हामी विकसित राष्ट्रहरूमा देख्छौँ तुफान आउँदैछ भनेर अगाडि नै चाहिँ खबर गरिन्छ, इन्डिकेट गरिन्छ, र त्यस्तोले सुनामी आउँदैछ भनेर अगाडि नै चाहिँ जानकारी गराइन्छ होइन, र त्यो ठाउँका चाहिँ जनतालाई स्थानान्तरण पनि गरिन्छ। र यो एउटा किसिमको पूर्व एउटा जुन तपाईँले जानकारी दिनुभयो, यसलाई तपाईँले मात्रै गम्भीर रूपमा मनन गर्नुभएको कि यो एउटा व्यापक रूपले आन्तरिक रूपले भइरहेछ कि देश अलिकति गम्भीर मोडतिर पनि जाने अवस्थातिर गइरहेछ, यो अहिले यो सिम्टम्स हो, अब हामी जोगाउनुपर्छ भनेर आन्तरिक बहस भइरहेछ कि छैन केशर बहादुर भण्डारीज्यू?
आन्तरिक भने बाहिर पब्लिकमा त व्यापक बहस भइराखेको छ।
भइरहेछ। ओके
पब्लिकमा त तपाईँ मिडिया हेर्नुभयो भने व्यापक, अहिले त यति मान्छे भोकल भएको छन्।
ओके, लिडरसिप त चाहियो नि आजको दिनमा। त्यस्तो लिडर, त्यो भिडलाई लिड गर्ने सही नेतृत्व त चाहिएन नि।
होइन, लिडरसिप चाहिँ होइन, अनिवार्य
भिडको राजनीति मात्रै त इनफ होइन नि।
होइन, पक्कै होइन। यही राजनीतिलाई चाहिँ नि राम्रोसँग ट्र्याकमा ल्याउनु पर्यो।
ओके,
यही राजनीति लिएर आएर अब नेतृत्व भनेको यही राजनीतिबाट जन्मिएदेखि अथवा चाहिँ नागरिक कुनै त्यस्तै कारिस्माटिक पर्सनालिटी आएर जन्मियो भने अति राम्रो। र अहिले सेनाले नेतृत्व लिएर चाहिँ नि देशलाई चाहिँ नि चलाउने बेला मैले कतिचोटि भने अहिलेको मूल्याङ्कनमा त्यो स्थिति आइसकेको छैन कि, तर साह्रै खराब भएपछि फेरि सेनाले त्यो गर्नु पनि पर्छ र सेनाको दायित्व पनि हो। त्यसले गर्दाखेरि यो चिज अहिले मात्रै मेरो चाहिँ जोड के भने अहिले आज भोलि यो स्थिति आइसकेको छैन, बिग्रिँदैछ, देशको अवस्था बिग्रिँदैछ, सँगै छैन। अब यो बिग्रिने अवस्थालाई अलिकति बेलैमा चाहिँ हामीले चाहिँ यसलाई नियन्त्रण गर्न सकेनौँ, यसलाई सुधार्न सकेनौँ भनेदेखि यो झन्झन बिग्रिँदै गएर एउटा यस्तो अवस्थामा चाहिँ भिरबाटै खस्ने जस्तो अवस्थामा आइपुग्यो भनेदेखि त सेनाले त्यहाँ रेस्क्यु गर्छ नै र गर्नै पर्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र हामीले एउटा रकै प्रमुख र त्यसै गरी भारतीय सेना अध्यक्षज्यूको नेपाल भ्रमण यो विषयलाई केन्द्रित गर्ने प्रयास गऱ्यौँ। तपाईँले पनि खुलेर जवाब दिनुभयो होइन? र जाँदा जाँदै डाक्टर केशर बहादुर भण्डारीज्यू, सेनामा लामो समय काम गर्नुभयो, राष्ट्रको सेवा गर्नुभयो, योगदान पुर्याउनु भएको छ, कुनै न कुनै ठाउँबाट आफ्नो भूमिका तपाईँले निर्वाह गरिसक्नु पनि भएको छ। र अब रिटायर्ड लाइफ चुप्प लागेर बस्ने हो कि लेखेर मात्रै बस्ने हो कि बोलेरै मात्र बस्ने हो कि अब देशको जिम्मेवारी, देशको नेतृत्व गर्नुहोस् भनेर जनताले तपाईँलाई त्यो आग्रह गर्यो भने तपाईँ तयार हुनुहुन्छ? सेनाका पूर्व व्यक्तित्वहरूले सक्छन्?
यस्तो छ, तपाईँले अलि ज्यादै नै अतिशयोक्ति कुरा गर्नुभयो।
ओके,
एक नम्बर कुरा, म राजनीतिमा कहिले पनि नलागेको मान्छे, एक नम्बर कुरा, कारण म राजनीति म गर्दिनँ।
ओके,
र मैले चाहिँ लेखेर पढेर तपाईँले भनेको जस्तै कुरा गर्नु, मैले चाहिँ नि लेख्ने पढ्ने सानो उद्यम। अहिले मैले चाहिँ नि एउटा National Security and the State the Case of Nepal भन्ने एउटा पुस्तक अब मेरो चाहिँ प्रकाशन हुने अवस्थामा छ। भनेपछि नेपाल र
अग्रिम शुभकामना छ तपाईँलाई।
नेपालको राष्ट्रिय सुरक्षा नीति, यसमा धेरै कुरा व्यापक विश्लेषण आदि इत्यादि छ। अब यो आएपछि यसको विषय समीक्षा गरौँला।
हजुर,
अब तपाईँले जबसम्म मेरो नाम लिनु त अब तपाईँले त्यो कुनै मिलेन, जरुरी छैन। मैले चाहिँ नि सुझावहरू दिने विभिन्न किसिमबाट सुझावहरू दिने विभिन्न ठाउँमा यो मैले काम गरिराखेकै छु। म प्रत्यक्ष गर्दिनँ, किन मैले भनेको मैले जहाँ जहाँ हुन्छ, हाम्रो इन्स्टिट्युसन पनि छ एउटा, हामीले सुझाव दिने, लेख्ने अथवा कति कुरा बोले संवाद गरेर हामीले दिने सुझावहरू दिइराखेका छौँ। यो चाहिँ नि हाम्रो कर्तव्य र दायित्वमा पर्न आउँछ र म पनि त्यही क्षेत्रको मान्छे र यही विश्लेषण लेखापढी गरिराख्ने हुँदाखेरि त्यो मैले गरिराखेको छु। नेतृत्व लिने भन्ने कुरा एउटा ताम्राकारजीले प्रश्न के बुझ्नुहोस् भने नेतृत्व भनेको नागरिक समाजबाटै आउनुपर्छ। भोलि सेनाले अति सङ्कट पर्दाखेरि सेनाले चाहिँ नि सहयोग गर्यो भने पनि सेनाले नागरिक समाजमा एउटा स्वीकार्य व्यक्तित्वलाई र चाहिँ स्वीकार्य चाहिँ यो समूहलाई अगाडि राखेर काम गराएर उसलाई समर्थन गरिदिने हो र उसलाई सघाइदिने हो र उसलाई कुनै बाधा अवरोध व्यवधान केही नआओस् भनेर उसलाई थेकिदिने हो र चाहिँ नि सरसल्लाह सुझाव दिएर उसलाई सफल बनाउनलाई चाहिँ नि पुरा चाहिँ नि सहयोग गर्ने हो। र सेनाले गर्ने काम यस्तो हो, आफैले टेकओभर गरेर आफैले चलाउने भन्ने अहिलेको परिवेशमा यति राम्रो पनि देखिँदैन र त्यो जरुरी पनि छैन। किन राज्य सञ्चालन, राज्य व्यवस्था सञ्चालन गर्ने त नागरिक सरकारले नै हो, सहयोग सेनाले अनिवार्य गर्ने, नेपाल सेना मात्रै सबै सुरक्षा गरेर सबै अरूले पनि, तर सुरु सुरुमा केही समय दिगोपन दिनको लागि सेनाले भूमिका निर्वाह गर्नुपर्छ। तर त्यो अवस्था आउँदाखेरि तपाईँले मेरो नाम लिनुभयो भने अलिकति मिलेन।
महत्त्वपूर्ण समय दिनुभयो डाक्टर केशर भण्डारीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अब दसैँ गइसक्यो, आउँदै गरेको छठ तिहारको शुभकामना कसरी दिन चाहनुहुन्छ? एउटा महामारी पनि छ कोरोना, व्यापक रूपले काठमाडौँ उपत्यका लगायतमा चाहिँ नागरिक पीडामा हुनुहुन्छ, प्याकेजमा जाँदा जाँदै बताइदिनुहोस्।
शुभकामना त अहिले कस्तो भने यस्तो नमिठो अवस्थामा शुभकामना दिने भनेको कुनै मिठो मिठो बोलेर म त्यसलाई शुभकामना दिन चाहदिनँ। यो कोरोनाको विषय भनौँ, यो आम नेपालीहरू जुन आफ्नो देश छोडेर जुन भारतमा चाहिँ यस्तो कोरोनाको महामारीमा पनि लाभालस गरेर गइरहेका छन्। अब हाम्रो विभिन्न चाहिँ नि भारतदेखि बाहेक अन्य मुलुकतिर सबैजना कामै गर्न गइराख्नु भएको छ। जो स्थापित हुनुहुन्छ उहाँहरूले त राम्रो गर्नु भएको छ, उहाँहरूलाई चाहिँ नि अझ राम्रो गर्नु शुभकामना दिन्छु। तर जो मान्छेले चाहिँ नि बाध्य भएर देश छोड्न परेको छ उहाँहरूलाई देश छोड्न पर्ने अवस्था हामी कहाँ हाम्रो नेपालको क्षमता हेऱ्यो भने त्यो अवस्था छैन। हामीले यो राम्रो अवस्था दिन सक्छौँ।
न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न हामी सक्षम छौँ। नेपालमा भगवान अथवा प्रकृतिले दिएको यति राम्रो देशमा हामी सक्षम छौँ। त्यो गर्ने गराउने नेतृत्व चाहियो। र यो कोरोना अहिले जुन महाव्याधि आइपुगेको छ, यो हामीले हाम्रै क्षमताबाट अहिले पनि हामी नियन्त्रण र चाहिँ आम पब्लिकलाई हामीले स्वास्थ्य सेवा दिन सक्छौँ। हामीले नदिएका मात्रै हौँ, हो नालायकी पनि यहाँनिर आयो, यो हामीले दिन सक्छौँ। र चाहिँ यो कति चाहिँ बेरोजगार अथवा बाध्यता भएर देश छोड्नुपर्ने मान्छेलाई हामी यहीँ राख्न सक्ने अवस्था सिर्जना गर्न सक्छौँ। यो पनि हामीले नगरेको, यो पनि हाम्रो अक्षय क्षमता हो। त्यही कारण म खाली गर्छु, अब चाँडै यो चिजको विषयमा व्यवस्था होस्, रोग मतलब कोरोना र चाहिँ जुन हाम्रो दुःख भइराखेको छ यसलाई चाँडै चाहिँ हामी निराकरण गर्न सकौँ, किन सक्छौँ हामीले। र कसैले यो चिजमा चाहिँ पहल गरिदियो भनेदेखि अथवा यो चिजमा चाहिँ ल्याइदिन सक्यो भने हामीलाई यति दुःख गर्न पर्दैन र यो सक्छौँ। सबैलाई शुभकामना। सबैजना अब जे जस्तो हुनुहुन्छ अहिलेसम्म बस्नुहोस्, सायद यसको निकास हामी चाँडै दिन सकौँ, यही नै मेरो शुभकामना छ।
Thank you so much doctor साहब, एकदम महत्त्वपूर्ण विचारका लागि। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली सेनाका पूर्व जनरल डाक्टर केशर बहादुर भण्डारीज्यू। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। Thank you doctor Keshar Bahadur भण्डारीज्यू, समयका लागि।
धेरै धन्यवाद ताम्राकार भाइ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले प्रस्ट्याउने प्रयास गरेँ, केही गर्न सकेँ कि जस्तो लागेको छ। अब यसको लागि सबैजनालाई धन्यवाद। अब अरू अन्तर्क्रिया पनि गर्ने हो भने म तयार छु, तपाईँसँग अन्तर्क्रिया गर्न मलाई सजिलो लाग्यो, खुसी लाग्यो। बरु यसको लिड मलाई पठाइदिनु भने मैले पनि हेर्न पाए हुन्थ्यो पछि।
हजुर, okay, thank you sir, sure, thank you, thank you so much.